दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong. यो गलत हो भन्नलाई this is wrong. W R O N G wrong, wrong को अर्थ हो गलत। R I G S T right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this? मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। A R G U E argue. Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault. Fault को अर्थ हुन्छ गल्ती। F A U L T fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame. S H A M E shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो।
तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन। This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude. तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब। What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking. के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline. तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong.
यो गलत हो भन्नलाई this is wrong. WRONG wrong, wrong को अर्थ हो गलत। RIGHT right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this? मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। ARGUE argue. Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault. Fault को अर्थ हुन्छ गल्ती। FAULT fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame. SHAME shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. लेजीको अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो। तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन।
This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude. तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब। What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking? के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline. तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong. यो गलत हो भन्नलाई this is wrong. WRONG wrong, wrong को अर्थ हो गलत। RIGHT right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this? मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। ARGUE, argue. Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault. Fault को अर्थ हुन्छ गल्ती। FAULT, fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame, SHAME, shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. लेजीको अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो। तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन। This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude.
तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब। What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking? के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline. तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong. यो गलत हो भन्नलाई this is wrong. WRONG wrong, wrong को अर्थ हो गलत। RIGHT right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this?
मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। ARGUE argue. Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault. Fault को अर्थ हुन्छ गल्ती। FAULT fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame, SHAME, shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. लेजीको अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो। तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन। This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude. तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब। What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking? के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline. तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong. यो गलत हो भन्नलाई this is wrong. WRONG wrong, wrong को अर्थ हो गलत। RIGHT right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this? मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। ARGUE argue.
Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault. Fault को अर्थ हुन्छ गल्ती। F-A-U-L-T, fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame, S-H-A-M-E, shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो। तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरु हेर्न नछुटाउनुस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन। This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude. तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब।
What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking? के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline. तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
दिनका दिन बोलिने अंग्रेजी यसरी नै सिक्दै जाउँ। के गरिरहेको छौ भनेर सोध्न What are you doing? What are you doing? What are you doing? झुटो नबोल। Don't tell lie. Don't tell lie. यो गलत हो। This is wrong. यो गलत हो भन्नलाई this is wrong. WRONG wrong, wrong को अर्थ हो गलत। RIGHT right, right को अर्थ हो सही। This is wrong.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
बन्द गर। Stop it. Stop it. जस्तै कोही झगडा गरिरहेको छ बच्चाहरू अनि उनीहरूलाई बन्द गर यो सब भन्नुपर्दा stop it. Stop it. अब धेरै भयो भन्नु पर्यो भने अलि रिसाएर enough is enough. Enough is enough. तिमीले यो किन गर्यौ? Why did you do this? Why did you do this? Why did you do this? मैले त पहिले भनेको थिएँ। I told you already. I told you already. मैले त पहिले भनेको थिएँ यसरी भन्ने। I told you already. मसँग झगडा नगर। Don't argue with me. झगडा अथवा बहसलाई आर्ग्यु भन्ने इङ्ग्लिसमा। ARGUE argue. Don't argue with me. शान्त बस। Be quiet. Be quiet. तिमीले कहिले सुन्दैनौ अथवा कहिले नसुन्ने? You never listen. You never listen. यो तिम्रो गल्ती हो। This is your fault.
फल्टको अर्थ हुन्छ गल्ती। FAULT, fault. This is your fault. यो तिम्रो गल्ती हो।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
तिमी सधैँ यस्तै गर्छौ। You always do this. You always do this. तिमीलाई लाज लाग्नु पर्ने हो। Shame on you. लाज लाग्नुलाई के भन्ने? Shame, S-H-A-M-E, shame. Shame on you. म तिमीसँग धेरै रिसाएको छु। I am very angry with you. I am very angry with you. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. तिमीले मलाई निराश बनायौ। You disappointed me. Disappoint गर्नु भनेको निराश बनाउनु। You disappointed me. ठुलो मान्छे बन अथवा परिपक्व बन भन्नलाई grow up. Grow up. अल्छी नबन। Don't be lazy. लेजीको अर्थ हुन्छ अल्छी। Don't be lazy भनेको चाहिँ अल्छी नबन। तिमीले होसियार हुनुपर्छ। You should be careful. यो चाहिँ उसलाई एडभाइस दिएको, सल्लाह दिएको हो। तिमीले होसियार हुनुपर्छ भन्नुपर्दा you should be careful.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
आफ्नो काम गर। Mind your business. आफ्नो काम गर भन्नलाई mind your business. यो जोक होइन अथवा यो ठट्टा होइन। This is not a joke. This is not a joke. किन हाँसिरहेको छौ? Why are you laughing? Why are you laughing? तिम्रो व्यवहार मलाई मन पर्दैन। I don't like your attitude. I don't like your attitude. तिमी दुर्व्यवहार गर्दैछौ भन्नु पर्यो। You are being rude. You are being rude. त्यो नछौ अथवा त्यो नछुनु। Don't touch that. Don't touch that. तिमी नियन्त्रण बाहिर छौ। You are out of control. नियन्त्रण बाहिर भन्नुपर्दा यसरी out of control. You are out of control. दिमाग लगाऊ। Use your brain. दिमाग लगाऊ भन्नलाई use your brain. Brain भनेको दिमाग। Use your brain.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
के सोच्दै थियौ भनेर सोध्नु पर्यो अब। What were you thinking? हामीले विगतको बारेमा सोधेर यसरी के सोच्दै थियौ भनेको भएर what were you thinking? के सोच्दै छौ भन्नु पर्यो भने चाहिँ what are you thinking? तिमीलाई अनुशासन चाहिन्छ यसरी भन्नुपर्दा you need discipline. डिसिप्लिनको अर्थ हो अनुशासन। You need discipline.
तिमी सधैँ ढिलो गर्छौ। You are always late. You are always late. यो स्वीकार्य छैन। This is unacceptable. This is unacceptable. जवाफ नफर्काऊ। Don't talk back. Talk back भनेको जवाफ फर्काउनु अनि don't talk back भन्ने जवाफ नफर्काऊ भनेर भन्नुपर्दा don't talk back. तिमी आफ्नो कोठामा जाऊ। Go to your room. Go to your room. Go to your room. व्यवहार गर्न सिक। Learn to behave. Learn to behave. तिमीले मलाई लज्जित बनायौ भन्नुपर्दा चाहिँ you embarrassed me. You embarrassed me.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।